The Lifestyle Show.
Your weekly insight on people, places, and products.
The Lifestyle Show.
Good morning and नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम the lifestyle सोमा। तपाईँ अहिले हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा भने 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा। त्यसै गरी संसारको जुनसुकै कुनामा रहे तापनि तपाईँ हामीलाई अनलाइन सुन्न सक्नुहुन्छ radiokantipur.com मार्फत। कार्यक्रम the lifestyle so आउने गर्छ हरेक बिहिबार बिहान 11 बजेको कान्तिपुर डायरी पछाडि 12 बजेसम्म र यस कार्यक्रममा हामी जीवनसँग सम्बन्धित, लाइफसँग सम्बन्धित प्रडक्ट, पिपल एन्ड प्लेसको बारेमा कुराकानी गर्छौँ। र आजको कार्यक्रम the lifestyle सोमा हामी के के विषयमा रहेर कुराकानी गर्नेछौँ त? नेपाल सरकारले गरेको निर्णय अनुसार एनालग प्रणालीबाट जति पनि नेपालमा टिभीहरू चलिरहेका छन् त्यो सबैलाई डिजिटल प्रणालीमा परिणत गर्नुपर्नेछ र डिजिटल सेवा प्रदायक मेरो टिभीको बारेमा जानकारी दिनको लागि डिभाइन स्ट्रिम नेटवर्क प्राइभेट लिमिटेडको मेरो टिभीका कार्यकारी अध्यक्ष श्री प्रकाश घिमिरेज्यूसँग गरिएको कुराकानी राख्नेछु। त्यसपछि हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण बनेको तर साथसाथै धेरै नै खतरायुक्त पनि रहेको मोबाइल फोनको बारेमा कुराकानी गर्नेछौँ। कसरी चाहिँ हामीलाई मोबाइल फोनले असर गर्छ र त्यो असरबाट हामी कसरी र के कस्ता कुरामा ध्यान पुर्याएर बच्न सक्छौँ, यो पनि म यहाँहरूमाझ राख्नेछु भने तपाईँमा चिर परिचित आवाज गायक सन्तोष लामाको लाइफस्टाइल कस्तो रहेको छ त, यो थाहा पाउनको लागि कार्यक्रम the lifestyle so सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम the lifestyle so र म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु। अब भने श्रोता, कार्यक्रममा डिजिटल केबल अपरेटर मेरो टिभीको बारेमा यहाँलाई केही जानकारी दिन गइरहेकी छु। सुनौ मेरो टिभीको कार्यकारी अध्यक्ष श्री प्रकाश घिमिरेज्यूसँग गरिएको कुराकानी। नेपाल सरकारले राष्ट्रिय प्रसारण नियमावली 2072मा संशोधन गरे अनुसार नेपालमा एनालग प्रणाली सञ्चालित सबै केबल टिभी अपरेटरहरूलाई 2075 साल वैशाख 15 गतेभित्र डिजिटलमा रूपान्तरण गर्ने योजना लिएको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिका, त्यसैगरी विराटनगर, वीरगञ्ज, ललितपुर, पोखरा उपमहानगरपालिकामा 2074 साल वैशाख 15 गते र यी बाहेकका उपमहानगरपालिका लगायत अन्य नगरपालिका क्षेत्रभित्र 2074 साल कार्तिक 15 गते र बाँकी सम्पूर्ण क्षेत्रमा श्रोता 2075 साल वैशाख 15 गतेभित्रमा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने योजना लिएको छ। त्यसैले हामी सबै नेपालीले आफ्नो घरमा भएको एनालग सिस्टमलाई डिजिटल सिस्टममा परिणत गर्नु निकै नै आवश्यक भइसकेको छ। र आजको कार्यक्रम the lifestyle सोमा डिजिटल केबल अपरेटर मेरो टिभीको बारेमा यहाँलाई म जानकारी दिनेछु। मेरो टिभीको सेटअप बक्स लगाएर यहाँले आफ्नो घरमा भएको एनालग सिस्टमलाई डिजिटल सिस्टममा परिणत गर्न सक्नुहुन्छ र यसको बारेमा विस्तृत जानकारी दिनको लागि हाम्रो साथमा हुनुहुन्छ डिभाइन स्ट्रिम नेटवर्क प्रणालीको मेरो टिभीका कार्यकारी अध्यक्ष श्री प्रकाश घिमिरेज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त हाम्रो श्रोतालाई मेरो टिभीको बारेमा अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न यहाँले।
हाम्रो कम्पनीको नाम चाहिँ Divine Stream Network Private Limited हो र यो एक वर्ष अगाडि हामीले कम्पनी रजिस्टर कार्यालयमा रजिस्टर गराएका छौँ।
हजुर,
हामीले सूचना तथा सञ्चार मन्त्रालयबाट 2073 सालको असारमा हामीले एमएसओको लाइसेन्स लिएका हौँ र एमएसओ भन्नाले मल्टिपल सर्भिस अपरेटर भनेर बुझिन्छ र मेरो टिभी चाहिँ हाम्रो कम्पनीको एउटा ब्रान्ड नेम हो। यसले चाहिँ एनालग प्रविधिबाट डिजिटल प्रविधिमा रूपान्तरणको लागि सेटअप बक्स र डिजिटल सिग्नल प्रोभाइड गर्ने काम गर्दछौँ हामी।
मेरो टिभीले यो सेवा प्रदान गर्न थालेको कति भयो?
हामीले एक वर्ष पुरा भइसक्यो।
कुन कुन क्षेत्रमा चाहिँ मेरो टिभीले आफ्नो सेवा दिन सुरु गरिसकेको छ?
अहिले हामी चाहिँ सरकारको जुन नियम आएको छ डिजिटलाइजेसनको लागि महानगरपालिका र उपमहानगरपालिकामा चाहिँ वैशाख 15 गतेदेखि हुनुपर्ने अनिवार्य नियम आएको छ। त्यसलाई मध्यनजर गर्दै हामीले काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाका सम्पूर्ण क्षेत्रहरू, पोखरा उपमहानगरपालिका र वीरगञ्जमा हामी तुरन्त जाँदैछौँ। त्यसपछि हाम्रो बागेश्वरी केबल नेपालगञ्जमा हाम्रो अहिले सर्भिस सुचारू छ।
अन्य क्षेत्रमा कहिलेदेखि आफ्नो सेवा सुचारू गर्नुहुन्छ?
अन्य क्षेत्रको लागि हामी त्यसको लागि आधारभूत इन्फ्रास्ट्रक्चर तयार गर्ने क्रममा छौँ र 2-3 महिनाभित्रमा हामी लगभग नेपालको सबै क्षेत्रमा हाम्रो सर्भिस सुचारू गर्दैछौँ।
मेरो टिभीको सेवा लिन चाहने ग्राहकहरूको लागि उहाँले भन्नुभए अनुसारको च्यानलहरू राखेर प्याकेज बनाइदिनुहुन्छ या तपाईँहरूको आफ्ना स्ट्यान्डर्ड प्याकेज छ वा अरू के व्यवस्था रहेको छ त?
डेफिनेटली डिजिटल भन्ने बित्तिकै कस्टमरले आफूले चाहेको, आफूलाई मनपर्ने प्याकेजहरू आफैले सेलेक्ट गरेर हेर्न सकिन्छ। सुरुवातमा चाहिँ हामीले 3टा प्याकेज लिएर आएका छौँ। अब डिजिटल प्रक्रियाको हामी एकदम पहिलो फेजमा छौँ, भर्खरै सुरुवात फेजमा छौँ र कस्टमरहरूलाई अहिले धेरैवटा प्याकेज राख्यो भने कस्टमरलाई अलिकति प्याकेज सेलेक्ट गर्ने क्रममा अलिकति समस्या आउन सक्छ। त्यही भएर हामीले चाहिँ स्ट्यान्डर्ड डेफिनेसन जुन हामीले हेरिरहेको छौँ, पहिलेको एनालग भन्दा स्ट्यान्डर्ड डेफिनेसन धेरै क्लियर भनेको 100% क्लियर हुन्छ डिजिटलमा। त्यो चाहिँ हामीले एउटा स्ट्यान्डर्ड डेफिनेसन भनेर एउटा प्याकेज जसमा 150 च्यानल छन् र त्यसपछि एचडी प्याकेजमा चाहिँ दुईवटा एचडी, एउटा स्पोर्ट्स सहितको एचडी र एउटा हाम्रो घरमा हामीले जुन अहिले हेरिरहेको छौँ त्यो एचडी गरेर तिनवटा प्याकेज हामीले अहिले लिएर आएका छौँ।
यी प्याकेजहरू लिँदा कस्टमा कतिको फरक पर्छ त?
कस्टमा अब हाई डेफिनेसन भन्ने बित्तिकै अलिकति फरक त पर्ने नै भइहाल्यो, तर त्यस्तो 500को 1000 डबल चाहिँ पर्दैन।
हजुर।
भनौँ न 350 हाम्रो मिनिमम प्याकेज छ भने त्यसमा 150 रुपियाँ एड गऱ्यो भने एचडी प्याकेज हेर्न पाइन्छ।
अहिले यहाँलाई हाम्रो रेडियो मार्फत थुप्रैजना श्रोताहरूले सुन्दै हुनुहुन्छ र यदि कसैले पनि मेरो टिभीको ग्राहक बन्न चाहेको खण्डमा सुरुवातदेखि के के गर्नुपर्छ त्यो स्टेप वाइज स्टेप भनिदिनुहोस् न।
फेसिलिटी लिनको लागि पहिले त हामीसँग हाम्रो लोकल केबल अपरेटर भन्छौँ, हाम्रो लोकल पार्टनरहरू हुनुहुन्छ। काठमाडौँ भ्यालीको कुरा गर्ने भने जावलाखेल केबल, टिभी लिङ्क र काठमाडौँ केबल हुनुहुन्छ र उहाँहरूको आफ्नो ब्रान्चेसहरू छ। अहिले अलमोस्ट उहाँहरूको 30वटा ब्रान्च छ। धुलीखेलदेखि यो सबै थानकोटदेखि यो जति भ्याली एरिया छ सबैमा कभरेज छ र 30जना मध्येमा कुनै न कुनै फ्रेन्चाइजीहरूकोबाट चाहिँ तपाईँले सर्भिस पहिले एनालग हेरेको हुनुपर्ने हुनसक्छ अथवा तपाईँले नयाँ कनेक्सन पनि गर्न सक्नुहुन्छ। र त्यो जोडिसकेपछि हाम्रो केबल अपरेटरहरूले चाहिँ हाम्रो सेटअप बक्स तपाईँहरूको घरमा जुन पहिलेकै जुन वायर छ त्यसमा लगेर सेटअप बक्स कनेक्सन गर्नुहुन्छ। मतलब तपाईँको वायर लाग्यो, केही एक्स्ट्रा खर्च लाग्यो भने कनेक्सन चार्ज लाग्छ होइन, त्यो बाहेकको मन्थली हामीले जुन शुल्क एनाउन्स गरेको छौँ त्यो तिरेर चाहिँ तपाईँ ग्राहक बन्न सक्नुहुन्छ।
सेटअप बक्सको लागि पैसा छुट्टै तिर्नुपर्छ कि पर्दैन होला त?
सेटअप बक्स हामीले पूर्ण रूपमा निःशुल्क गरेछौँ। अब यसको चाहिँ किन निःशुल्क गर्नु पऱ्यो भने हिजो हामीले एनालग टिभी हेरिसक्दाखेरि हामी मन्थली पैसा तिरिरहेको छौँ, 250 350 कुनै एउटा मोडलमा तिरिरहेको थियौँ।
हजुर।
अब गभर्मेन्टले एकातिरबाट बाध्यकारी रूपमा चाहिँ सेटअप बक्स लगाउनै पर्छ, नभए टिभी हेर्न पाइँदैन भनिरहेको अवस्था छ। हाम्रो जति चाहिँ भ्युवर्सहरू जुन टिभीको हाम्रो जति कस्टमरहरू हुनुहुन्छ सबैसँग त्यो लेभलको सेटअप बक्स किन्ने क्षमता नहुन सक्छ। जस्तै अहिले यहाँ ठुल्ठुला कम्पनीहरू आइरहेछन्, वायरलेस कम्पनीहरू पनि छन् र डिटिएच पनि यहाँ चलिरहेको छ, जसको चाहिँ ठुलो हामीले पेमेन्ट सेटअप बक्स चाहिँ धेरै पैसा तिर्नुपर्ने हुनसक्छ। हामी नेपालीहरूको त्यत्रो ठुलो क्रय शक्ति हुँदैन र एकतिर गभर्मेन्टले बाध्यता बनाउने सेटअप बक्स लियो भनेर अर्कोतिर हामी जस्तो एमएसओले चाहिँ सेटअप बक्सको पैसा 3000 4000 भन्यो भने चाहिँ कस्टमरलाई एक खालको आर्थिक बर्डन हुनसक्छ। त्यसलाई मध्यनजर गरेर एनालगबाट डिजिटल स्विच हुन त जो अनिवार्य छ कस्टमरलाई, टिभी नहेरी आजको दिनमा कोही पनि बस्न सक्दैन। त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ सेटअप बक्समा कुनै पनि शुल्क लाग्दैन। जुन मन्थली शुल्क हामीले एनाउन्स गरेको छौँ त्यो तिरै पुग्छ र हाम्रो standard definition setup box, high definition setup box दुइटै फ्री छ।
अहिले यदि यो सेवा लिन खोज्नुभयो कसैले भने सुरुवातमा कति जति खर्च लाग्छ होला त?
इनिसियलमा हाम्रो 350 रुपियाँको मिनिमम प्याकेज छ, जसमा 150वटा च्यानल आउँछ। इनिसियल हामीले अहिले हेरिरहेको कुरा हाई डेफिनेसन भनेको अहिले भर्खर नयाँ आएको टेक्नोलोजी अहिले हेरिहाल्नुपर्छ भन्ने जरुरी पनि छैन, त्यो चाहिँ चोइसभित्र रह्यो। तर टिभी हेर्नै पर्ने बाध्यता छ हामीलाई, किनभने टिभी भनेको आजको दिनमा हामी बिहान सुतेदेखि बेलुका, बिहान उठेदेखि बेलुका सुतेसम्मको कुरालाई चाहिँ कभरेज गरेको छ।
आवश्यक।
भनेपछि त्यो आवश्यकतालाई मध्यनजर गर्दै जडान शुल्क र महिनाको 350 रुपियाँ तिर्यो भने हाम्रो सर्भिस सुचारू हुन्छ।
ग्राहकहरूले सेवा लिन खोज्दाखेरि तपाईँहरूकोमा कति कति समयको सेवा लिन सक्नुहुन्छ, जस्तै duration 3 months, 6 month, 1 year?
हामीले चाहिँ अहिले इन्ट्री लेभलमा कस्टमरलाई अलिकति अब हामी बजारमा आउँदैछौँ भनेर अलिकति एक्साइटिङ हिसाबले पनि प्याकेजहरू बनाएको छौँ। 3 महिना बक्स त सेटअप बक्स त हाम्रो पूर्ण रूपमा निःशुल्क छँदैछ।
निःशुल्क, हजुर।
3 महिनाको ग्राहक बन्न सक्नुहुनेछ सुरुमा इन्ट्रीको लागि। त्यसपछि 6 महिनाको ग्राहक बन्नुहुन्छ भने 1 महिना हामीले बोनस दिन्छौँ, 7 महिना दिन्छौँ र 12 महिनाको 1 वर्षको लिनुहुन्छ भने 3 महिना हामी बोनस दिन्छौँ।
7 महिना भयो। ओके, 15 महिना भयो।
किनभने 15 महिना, किनभने 12 महिनासम्म म ढुक्क भएर टिभी हेरौँ होइन, त्यसरी त्यति गर्नुहुन्छ हामीलाई 15 महिनाको पहिले ग्राहक बनाउँछ, 3 महिना हामी एक्स्ट्रा थपिदिन्छौँ भने चाहिँ 15 महिनासम्म हेर्न सकियो।
ओके।
त्यसपछि हामीले कस्टमरहरूलाई चाहिँ नेपाली सिनेमाहरू अहिलेको बजारमा एकदमै राम्रो भएर आइरहेको छ, तर अब हामीलाई अलिकति हलमै पुगेर हेर्ने टाइम पनि नहोला। आजको डेटमा हाम्रो के छ भने बजारमा गयो भने 40 इन्चको 50 इन्चको टिभीहरू राम्रै बजेटमा आइरहेको छ अहिले। पहिलेको जस्तो हाम्रो त्यस्तो महँगो पैसा पनि खर्च गर्नु पर्दैन। अझै अहिले एचडी टिभीहरू पनि हामी घरमा प्रायः सबै ल्याइरहेछौँ होइन, किनभने हामीले एफोर्ड गर्ने रेन्जमा आइरहेछ। त्यसको महत्त्वपूर्ण कारण त्यो पनि हो। त्यो भएकोले हामीले चाहिँ अब नेपाली मुभी चाहिँ हाम्रो मेरो सिनेमा भन्ने हाम्रो एउटा च्यानल लन्च हुँदैछ, त्यसबाट चाहिँ हामी प्रत्येक दिन नेपाली सिनेमा दिँदैछौँ र त्यो चाहिँ हामी अहिले 1 वर्षको लागि हामी चाहिँ निःशुल्क रूपमा दिँदैछौँ। त्यो
त्यो चाहिँ तपाईँहरूको future planning Divine Stream Network प्रालीको तर्फबाट।
मेरो सिनेमा हाम्रो अब 1 महिनाभित्रमा चालु, वैशाख 1 गतेदेखि हाम्रो अफिसियली लन्च हुँदैछ।
मेरो टिभीको ग्राहक भइसकेपछि भविष्यमा शुल्क तिर्नु पर्दा कसरी कसरी तिर्न सकिन्छ त?
डिजिटल भन्ने बित्तिकै पेमेन्टको लागि हिजोको जस्तो सबै केबल अपरेटरबाट कुनै व्यक्तिहरू आउनुपर्ने जरुरी छैन र घर घरमा आएर पेमेन्ट लिनुपर्ने बाध्यता थियो। अब डिजिटल सिस्टम आइसकेपछि हामीले सबभन्दा सर्वसुलभ हामीले गरिरहेको कुरा रिचार्ज कार्डको व्यवस्था गरेको छौँ हामीले। त्यो चाहिँ हामी भविष्यमा प्रत्येक आफ्नो नियरेस्ट सपहरूमा हामीले त्यसको एभाइलेबिलिटी गर्नेछौँ। र त्यसपछि हामीले हाम्रो एउटा एप्लिकेसन पनि डेभलप गरिरहेको छौँ। कस्टमरले आफ्नो एप्लिकेसनबाट सिधा प्याकेज अनुसारको आफ्नो पेमेन्ट गर्न सक्नुहुनेछ। र त्यो लगायतका अहिले जति अनलाइन सर्भिसेसहरू छन्, पेमेन्ट गेटवेहरू छन्, सबैसँग हामी लगभग अहिले 5-6 वटासँग हाम्रो इन्टिग्रेसनको काम भइरहेछ र बजारमा एभाइलेबल भए जति सबै पेमेन्ट गेटवेहरूसँग हाम्रो इन्टिग्रेसन हुन्छ र कस्टमरले पेमेन्ट गेटवे, हाम्रो एप्लिकेसन प्लस रिचार्ज कार्ड तिनटै माध्यमबाट आफ्नो पेमेन्ट गरेर सर्भिसहरू लिन सक्नु।
यति धेरै वर्ष हामी एनालग प्रणालीबाट टेलिभिजन हेरिरहेका थियौँ, अब डिजिटलमा जाने निर्णय भएको छ। So Prakash, what are the benefits, के के फाइदा हुन्छन् त यो डिजिटल प्रणालीमा हामीहरू सिफ्ट भयौँ भने?
यो डिजिटलाइजेसनमा चाहिँ यो कुन कुन सेक्टरलाई यसको प्रभाव पर्छ? एक त हामी कस्टमरबाटै मैले हेरेँ भने हिजो 300 रुपियाँ अथवा 200 रुपियाँ मैले तिरिरहेको छु, त्यो बराबरको मैले सर्भिस पाइरहेको छैन। हामीले पनि अहिले देखिरहेको छौँ कि एनालग सिस्टममा कहिलेकाहीँ राम्रो आउँछ, बत्ती गयो भने आउँदैन होइन, कतिवटा च्यानल क्लियर हुँदैन, एक दुईवटा क्लियर भइहाल्यो भने स्टेबिलिटी हुँदैन। र कस्टमरको भ्यूबाट हेर्ने मैले 350 रुपियाँ तिर्छु भने मैले 120वटा च्यानल अथवा 150 जति कम्पनीले एनाउन्स गर्छ मैले पूर्ण रूपमा हेर्न पाउनुपर्छ। किनभने कसैको कुन च्यानलमा इन्ट्रेस्ट हुन्छ, कसैको कुन च्यानलमा इन्ट्रेस्ट हुन्छ होइन। एउटा कुरो कस्टमरको भ्यूबाट त्यो भयो, मैले पैसा तिरे बराबरको एक महिना मैले मजाले जति एनाउन्स गर्छ त्यति प्याकेज हेर्न पाउनुभयो। दोस्रो कुरो जसले कन्टेन्ट उत्पादन गर्छ, जस्तै कन्टेन्ट भन्नाले जिटिभी मानौँ अथवा हाम्रो कान्तिपुर टेलिभिजनै मानौँ होइन, कुनै च्यानलले आफ्नो कन्टेन्ट उत्पादन गर्दाखेरि उसले ठुलो पैसा त्यहाँ इन्भेस्ट गरेको हुनसक्छ।
हजुर, कुनै च्यानल, हजुर,
र एनालगमा चाहिँ यस्तो मेकानिजम थिएन कि जसले चाहिँ कन्टेन्टको सेक्युरिटीलाई मोनिटरिङ गरोस् भन्ने कुरो। र त्यही भएर आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन हाम्रो देश पनि त्यसको सदस्य राष्ट्र भएको कारणले गर्दा चाहिँ त्यसको बाध्यकारी नियम हाम्रो देशले पनि अनुसरण गर्नु पर्यो। त्यसले के गर्यो भने जो कन्टेन्ट उत्पादक हुनुहुन्छ उहाँहरूको कन्टेन्टलाई एउटा सेक्युरिटी प्रदान गर्यो। किनभने हामी डिजिटलमा चाहिँ सर्टेन सेक्युरिटी फिचर्स एप्लाई गरेर मात्रै बजारमा आउन सक्छ। त्यो हाम्रो लागि आइटियुले त्यसको एउटा रुलभित्र पर्छ। विशेष सेक्युरिटी जस्तै हामीले कन्डिसनल एक्सेस सिस्टमहरू राख्छौँ, सब्सक्राइबर म्यानेजमेन्ट सिस्टम राख्छौँ, त्यस्ता सेक्युरिटीहरूले चाहिँ त्यो कन्टेन्टको सेक्योर गर्ने काम गर्छ। एउटा त कन्टेन्टवाला भयो। गभर्मेन्टलाई पनि के फाइदा छ भने अहिले हाम्रो अनुमान छ कि 70 लाख टिभी सेट छन् नेपालभरि भन्ने अनुमान गरिएको छ होइन। 70 लाख टिभी सेट छन् भने 800 भन्दा माथि लोकल केबल अपरेटरहरू पनि हुनुहुन्छ। भनेपछि गभर्मेन्टलाई यत्रो ठुलो इन्डस्ट्री, प्रत्येक घरमा दुईवटा तिनवटा टिभी भएको अवस्थामा त्यो लेभलको रेभेन्यू आइरहेको छैन, ट्याक्स आइरहेको छैन। कारण के भने गभर्मेन्टले पनि त्यसलाई रेगुलेटर गर्ने कुनै मेकानिजम छैन एनालग सिस्टममा। भनेपछि डिजिटल सिस्टममा आइसकेपछि गभर्मेन्टलाई पनि यो जति कस्टमरहरू हुनुहुन्छ नेपालभरि सबैको डाटा गभर्मेन्टले चाहेको बेला हामी जस्तो मल्टिपल सर्भिस अपरेटर एमएसओमा अर्थात् लोकल केबल अपरेटरमा गएर आफ्नो डाटा लिन सकिन्छ भन्नाले पूर्ण रूपमा ट्याक्स गभर्मेन्टलाई जान्छ। अहिले भनौँ न 5-7% मात्रै गइरह होला, मेरो अनुमान 10% होला, एक्चुअल फिगर पनि छैन त्यसको होइन।
हजुर,
त्यो भएपछि गभर्मेन्टलाई पनि त्यो फाइदा भयो। तेस्रो फाइदा छ लोकल केबल अपरेटर आफैलाई। हिजो उहाँहरूले चाहिँ घर घरमा सर्भिस दिनुभएको छ तर उहाँहरूको पूर्ण रूपमा पैसा उठिरहेको छैन। कारण के भने अब उहाँहरूको कलेक्टरले राम्रो कलेक्ट नगर्न सक्छ, अरू कलेक्टरलाई पनि त्यो घरको मान्छे जस्तै काठमाडौँ जस्तो ठाउँमा मान्छे एक ठाउँबाट अर्को ठाउँ सरिरहेको हुन्छ र त्यो हिजो उसको ब्यालेन्स ड्यु रहिरहेको हुन्छ भनेको आजको डेटमा 40% अथवा 50% चाहिँ लोकल केबल अपरेटरहरूको चाहिँ पैसा नउठिरहेको अवस्था छ। यसमा हामीले अघि मैले भने रिचार्ज कार्ड हामी राख्छौँ भनेपछि यो प्रिपेड भयो भनेपछि उहाँहरूको पनि 100% रेभेन्यू उठ्यो।
हजुर।
किन उहाँहरूले पनि 20 वर्षदेखि इन्फ्रास्ट्रक्चर बनाइराख्नु भएको छ, कोक्सेल केबल लगाइराख्नु भएको छ, अहिले चाहिँ फाइबर केबल लगाइराख्नु भएको छ, प्लस प्रत्येक यो पोलको चार्ज तिरिराख्नु भएको छ। त्यो अनुसारले उहाँहरूको पनि रेभेन्यू आएको छैन। भनेपछि समग्रमा हेर्दाखेरि गभर्मेन्टलाई, कन्टेन्ट प्रोभाइडरलाई, कस्टमरलाई प्लस लोकल केबल अपरेटर जसले सर्भिस दिइराख्नु भएको छ ग्राउन्ड लेभलबाट, यो चारैजनालाई यो फाइदाजनक कुरा हो डिजिटलाइजेसन। र त्यही भएर गभर्मेन्टले मेन्डेटरी भन्नुको कारण गभर्मेन्टको आफ्नो हिसाबले हो, तर कालान्तरमा हामी सबैलाई उपभोक्तादेखि लिएर सर्भिस प्रोभाइडरलाई सबैलाई यसलाई फाइदा पुर्याउँछ।
हालसम्म मेरो टिभीबाट के कस्तो खालको सुविधाहरू चाहिँ तपाईँले दिइराख्नु भएको छ? कतिवटा च्यानल छ, एचडी कतिवटा च्यानल छ होइन?
एचडी चाहिँ हामी नेपालमै पहिलोचोटि 50वटा च्यानल लिएर आउँदैछौँ। स्ट्यान्डर्ड डेफिनेसन चाहिँ 150वटा च्यानल हुन्छ हाम्रो। त्यसपछि हामी डिजिटलाइजेसन भइसकेपछि हामी फाइबरबाट सिग्नल दिइरहेको अवस्थामा इन्टरनेट पनि दिन हामीले हाम्रो टेक्नोलोजी अनुसार इनेबल हुन्छ। कति सर्भिस प्रोभाइडरको त्यो इनेबल छैन यहाँ अहिले। र कस्टमरलाई आजको डेटमा टिभी सहित इन्टरनेट पनि उति नै महत्त्वपूर्ण विषय बनेको छ, किनभने कम्युनिकेसन यति सजिलो भइरहेछ, प्लस सोसियल मिडियाहरू यति राम्रो तरिकाले आइरहेछ कि त्योभन्दा सोसियल मिडिया कम्युनिकेसनभन्दा इन्टरनेटभन्दा बाहिर व्यक्ति रहनै सक्दैन।
हजुर,
र अहिले कस्टमरको चाहना पनि एउटै सर्भिस प्रोभाइडरबाट इन्टरनेट प्लस टिभी आयो भने पेमेन्ट गर्न पनि सजिलो भयो, सर्भिस पनि राम्रो हुने भयो।
सबै।
सर्भिस प्रोभाइडरलाई पनि दुइटै सर्भिस दिँदाखेरि मैले इन्टरनेटमा एउटा प्राइसमा इन्टरनेट दिइरहेको छु भने मैले टिभीमा केही छुट पनि दिन सक्छु, किन मैले इन्टरनेटमा अलिक रिकभरी गरिरहेको हुन्छु।
राइट।
सर्भिस प्रोभाइडरले राम्रो सर्भिस दिन सक्यो, राम्रो प्राइस पनि दिन सक्यो।
प्रकाशजी, बजारमा अरू पनि डिजिटल केबल अपरेटरहरू छन्, तर मेरो टिभी नै छान्नुको फाइदाहरू चाहिँ के के छन् त?
विशेष त हामीले कस्टमर जति हुनुहुन्छ, जस्तै अहिले एनालगको पनि कसैले एक वर्षको पैसा तिरिसक्नु भएको छ होइन, अब अहिले डिजिटलको मैले फेरि तिरेर डबल पैसा तिर्नु परेको छ। हामीले पहिलो त कस्टमरलाई डिजिटलमा स्विच हुनको लागि चाहिँ एकदम सजिलो वेहरू हामीले दिइरहेको छौँ। जस्तै 6 महिनाको पैसा एनालगमा तिरिसक्नु भएको छ, अब मेरो टिभी तिर्दा त फेरि 6 महिनाको तिर्नु पऱ्यो भन्दा त अस्तिको 6 महिनाको मेरो वेस्ट भयो। तर हामी त्यसो गर्दैनौँ, हामी 6 महिनाको पहिले तिरिसक्नु भएको छ भने हाम्रो मिनिमम 3 महिनाको प्याकेज लियो भने अरू 6 महिना हामी पैसा लिँदैनौँ, किनभने हिजो तपाईँले पेमेन्ट गरिसक्नु भएको छ, तपाईँलाई त्यो कुनै आर्थिक भाग पार्दैन एउटा कुरो।
ओके।
दोस्रो कुरो, हामीले सेटअप बक्स फ्री पछि हामीले 150 र 50 HD channel पनि दिइरहेको छौँ। अर्को कुरो, एउटै घरमा आजको डेटमा 3टा टिभी हुन्छ। अघिदेखि हामी भन्छौँ बक्स अनिवार्य लगाउनुपर्छ प्रत्येक टेलिभिजनले। हिजो त प्रत्येक घरमा एउटा कनेक्सनमा पुग्थ्यो, प्रत्येक टेलिभिजनले एउटा सेटअप बक्स लगाएपछि त घरमा 3टा टिभी त अवश्य हुन्छ। अहिले एउटा लिभिङ रुममा राखेर, एउटा बेडरुममा होला, एउटा बुवा आमाकोमा होला, मिनिमम त्यति हुनसक्छ। अब त्यस्तो अवस्थामा के गर्ने त, 3टा सेटअप बक्स किन्ने हो भने त 2-2 हजार पनि 6,000 जान्थ्यो, त एफोर्डै गर्न सक्दैनौँ हामीले, एउटा लेभलले गर्नै सक्दैनौँ। त्यो त हामीले चार्ज त्यसलाई त पूर्ण रूपमा फ्री गऱ्यौँ। त्यसपछि पनि मिनिमम 350 प्याकेज गऱ्यौँ, 3टा टिभीमा 1000 रुपियाँ एउटै घरको एउटै पकेटबाट गयो नि त। किन हाम्रो त इन्कम भनेको घरमा एकजना कमाउने हुन्छ इन जेनरल, भनेपछि त्यो पनि एफोर्ड गर्न सकिँदैन भनेर हामीले 350 अनि अर्को टिभी एड गर्नुहुन्छ भने 150, फेरि अर्को टिभी एड गर्नुहुन्छ 150, भनेपछि 3टा टिभीलाई 600। सेटअप बक्स छुट्टा छुट्टै हो, तिनटै दिन्छौँ हामी, तिनटै निःशुल्क छ, त्यसमा केही कस्टमरले केही सोच्नै परेन। तर जुन शुल्क लिनुपर्ने त्यसमा चाहिँ 50% भन्दा पनि ज्यादा लेस गरेको छ हामीले।
50% लेस गर्नुहुन्छ। अन्तमा प्रकाशजी, यदि अहिले हाम्रो रेडियो सुन्ने श्रोताहरूले अथवा अरू कसैले मेरो टिभीको सेवा लिन खोज्नुभयो भने चाहिँ कहाँ कहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुन कुन मिडियमबाट चाहिँ उहाँहरूले सर्भिस लिन सक्नुहुन्छ होला, यो एकताल भनिदिनुहोस् न।
श्रोताहरूले हामीलाई चाहिँ काठमाडौँको लागि हकमा चाहिँ जावलाखेल केबल, काठमाडौँ केबल र टिभी लिङ्कको केबल, उहाँहरू पहिले नै सदस्य हुनुहुन्छ, त्यहाँको उहाँहरूको कस्टमर हुनुहुन्छ भने सिधै कन्ट्याक्ट गर्न सक्नुभयो। त्यो अलावा हाम्रो डिभाइन स्ट्रिम नेटवर्क प्रणाली मेरो टिभीको चाहिँ टोल फ्री नम्बर पनि छ। उहाँले केही इन्फर्मेसन लिन चाहनु भने जो निःशुल्क टेलिफोन आङको व्यवस्था गरेको छ हामीले, जसको नम्बर चाहिँ 16600 फेरि 1 अनि 00088 छ। एनटिसी युजरको लागि भयो। फेरि म एकचोटि दोहोऱ्याउँछु, 16600100088। त्यस्तै एनसेल युजर हुनुहुन्छ भने उहाँहरूको लागि 9801571088 रहेको छ। र यो अलावा हाम्रो वेबसाइट www.merotv.com.np login गरेर पनि सम्पूर्ण इन्फर्मेसन लिन सक्नुहुन्छ। र हाम्रो अर्को हटलाइन नम्बर अफिसको नम्बर पनि छ, त्यसको 014474779 छ, 4474779 छ। र यसको सम्पूर्ण जानकारीहरू चाहिँ हामीले वेबसाइटमा राखेका छौँ। कन्ट्याक्ट नम्बरहरू पनि सबै हाम्रो वेबसाइट भनेको www.merotv.com.np मा राखिएको छ। त्यस अलावा फेसबुकमा अहिले सामाजिक सञ्जाल फेसबुकमा मेरो पेज, मेरो टिभीको पेज लाइक गर्नुभयो भने सम्पूर्ण इन्फर्मेसन डेली हाम्रो एक्टिभिटिजहरू त्यहाँबाट हामी अपडेट गरिरहेका छौँ।
कार्यक्रम the lifestyle सोमा आएर मेरो टिभीको बारेमा यति धेरै इन्फर्मेसन दिनुभएकोमा I must say thank you so much Prakash for being with us.
Thank you. हामीलाई Kantipur रेडियोमा यहाँसम्म बोलाएर हाम्रो मेरो टिभीको इन्फर्मेसनहरू राख्ने मौका दिनुभयो। मलाई लाग्छ हाम्रो लिसनर जति हुनुहुन्छ उहाँहरूलाई अझै क्लियर भयो होला डिजिटलाइजेसनको बारेमा। केही त्यस्तो छ भने हाम्रो अफिसमा आएर भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो लोकल केबल अपरेटरमा गएर यो बारे सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र आजको दुनियाँमा हाम्रो वेबसाइट, फेसबुक जहाँबाट पनि हाम्रो सर्भिसेसहरू लिनको लागि आफ्नो इन्फर्मेसन लिन सक्नुहुनेछ। धन्यवाद।
Okay, thank you so much.
Thank you.
सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, कार्यक्रमको नाम the lifestyle so, मेरो नाम प्रियङ्का। अब भने श्रोता, कार्यक्रमको सुरुवातमा मैले भने झैँ हामीले अहिले हाम्रो लाइफमा भेरी इम्पोर्टेन्ट थिङको रूपमा लिने मोबाइल फोनको बारेमा केही कुराहरू यहाँहरूमा आज सेयर गर्न गइरहेकी छु। यो इमर्जिङ टेक्नोलोजीको जमानामा मोबाइल फोन अति नै आवश्यक चिज भइसकेको छ, जुन बिना हामीले हाम्रो दैनिकी सोच्न पनि सक्दैनौँ। तर त्यही मोबाइल फोन हाम्रो जीवनको लागि धेरै नै खतरायुक्त पनि रहेको छ। एकैछिन सुनौ यो मोबाइल फोनले हामीलाई के के खतरा गर्न सक्छ र त्यसपछि आउनुहोस् एकैछिन सुनौ त्यो मोबाइल फोनले के कस्ता खालका खतराहरू निम्त्याउन सक्छ, त्यसपछि त्यो खतराबाट बच्नको लागि हामीले के के गर्न सक्छौँ यसबारेमा पनि म तपाईँमाझ केही सेयर गर्नेछु। किनभने मोबाइल फोनलाई हामीले हाम्रो जिन्दगीबाट पूर्ण रूपले त्याग्न सक्दैनौँ, तर त्यसबाट हुने खतराबाट केही हदसम्म बच्न अवश्य सक्छौँ। युनिभर्सिटी अफ एसेक्स युकेमा गरिएको यो एउटा सर्वेले के देखाएको छ भन्दाखेरि हामी मोबाइलसँग यति आबद्ध भइसक्यौँ कि व्यक्ति व्यक्ति बीचको जुन संवाद कन्भर्सेसन हुन्छ त्यो धेरै घट्दै गइरहेको छ। कुनै खालको संवाद हुनु पर्ने छ भने पनि त्यो मोबाइलको माध्यमबाट भइरहेको छ, जसको कारणले गर्दाखेरि एक व्यक्तिले अर्को व्यक्तिको भावना बुझ्न र एक व्यक्ति र अर्को व्यक्तिको भावनात्मक सम्बन्धमा धेरै कमी आउँदै गएको देखाएको छ। त्यस्तै गरी दोस्रो कुरा के रहेको छ भन्दाखेरि मोबाइल फोनले हाम्रो स्ट्रेस लेभललाई पनि बढाउँछ। स्विडेनमा गरिएको एउटा युनिभर्सिटीको सर्वेले यो देखाएको छ कि महिलाहरूमा तनाव बढाउनुको साथसाथै निन्द्रामा पनि समस्या आउने गरेको पाइएको छ भने पुरुषहरूमा यसले निन्द्रामा समस्या अर्थात् स्लिप डिस्टर्बेन्स गर्नुको साथसाथै धेरैवटा डिप्रेसनको लक्षणहरू पनि देखिएको छ। नम्बर 3 मा श्रोता, मोबाइल फोनको अत्याधिक प्रयोगले हामी मानिसको रोग प्रतिरोधात्मक क्षमतालाई पनि घटाउने गर्छ र साथसाथै मोबाइल फोन सानो एउटा चिज हो जसलाई हामीहरूले फोकस गरेर हेर्नुपर्ने कारणले गर्दाखेरि यसले आँखाको भिजनलाई पनि कम गर्ने गर्छ। र विद्यार्थीहरूको केसमा कुराकानी गर्नुपर्दाखेरि मोबाइल फोनको प्रयोगबाट विद्यार्थीहरूले धेरै नयाँ खालका ज्ञान गुणका चिजहरू पनि सिक्न सक्छन् भने एउटा डिस्ट्रक्सनको माध्यम पनि भएको छ। र बालबालिकाको हकमा कुरा गर्नुपर्दा श्रोता, अहिले सासानो नानीहरूलाई अल्मलाउने माध्यमको रूपमा मोबाइल फोन दिने अथवा उनीहरू नै मोबाइल फोनतिर आकर्षित हुने गरेका छन् र यसरी बालबालिकाको विकास हुने क्रममा उनीहरूले धेरै मोबाइल फोन चलाए वा उनीहरूको वरिपरि धेरै मोबाइल फोन चलाइयो भने उनीहरूको मानसिक तथा शारीरिक विकासमा धेरै असर पर्न जान्छ। यी त भए मोबाइलबाट हुने हानिहरू। अब एकैछिन यी हानिहरूबाट हामी बच्नको लागि हामीले के के सतर्कता अपनाउन सक्छौँ त सुनौ। टाइम्स म्यागजिनको एउटा आर्टिकलमा मोबाइल फोनको खतराबाट बच्नको लागि के के सावधानी अपनाउन सकिन्छ भन्ने कुरा लेखिएको थियो। यो कुरा म यहाँहरूमाझ सेयर गर्न गइरहेकी छु। हामीले हाम्रो मोबाइल फोनमा फोन आउँदाखेरि फोन रिसिभ गर्दा मोबाइल कानको छेउमा लगेर गर्नुको साटो यहाँले वायर हेडसेट प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नाले मोबाइल तपाईँको मस्तिष्कको छेउमा पर्न पाउँदैन। यदि तपाईँको कुनै काम टेक्स्ट मेसेज लेखेर हुन्छ भने भर्सक फोन नगर्नुहोस्। यसो गर्नाले मोबाइलबाट आउने रेडिएसन कम मात्रामा आउँछ जसले तपाईँलाई असर कम गर्छ। तपाईँले मोबाइल फोनलाई अलार्मको रूपमा प्रयोग नगर्नुहोस्। मोबाइल फोन अलार्मको रूपमा प्रयोग गर्दाखेरि तपाईँले आफू सुत्ने ठाउँ नजिकै राख्नुहुन्छ, जसको कारणले गर्दाखेरि त्यो मोबाइल फोनबाट आउने रेडिएसनले तपाईँलाई असर गर्छ। र यदि मोबाइल फोन तपाईँले अलार्मको रूपमा प्रयोग गर्नै परे पनि तपाईँ सुत्ने ठाउँबाट अलि निकै पर राख्नुहोला। यसो गर्दाखेरि तपाईँको मस्तिष्कलाई अथवा तपाईँको शरीरलाई हुने हानिबाट बच्न सकिन्छ। नम्बर 4, हुन त यो धेरैजनाले सुन्नुभएको तर वास्तविकतामा कतिजनाले अपनाउनु भएको छ त्यो भन्ने थाहा छैन। हामीलाई थाहा नै भएको कुरा हो, भर्सक मोबाइल फोन तपाईँको पकेटमा नराख्नुहोस्, तपाईँको छातीतिर नराख्नुहोस्। यदि पकेटमा राखेको खण्डमा यसले फर्टिलिटीमा प्रब्लम गर्छ भने चेस्टतिर लेडिजहरूको केसमा राखेको खण्डमा यसले ब्रेस्टलाई पनि असर गर्न सक्छ। र लास्टमा रहेको छ, तपाईँले मोबाइल फोन प्रयोग गर्नुहुन्छ भने त्यसमा अलिकति बढी खर्च गरेर रेडिएसन ब्लकिङ केस अर्थात् मोबाइल फोनको जुन कभर हामी किन्छौँ त्यो कभर चाहिँ रेडिएसन ब्लकिङ खालको, यस्ता विकिरणलाई रोक्न सक्ने खालको किन्नुभयो भने तपाईँले मोबाइल फोनबाट आउने विकिरणको असर कम गर्न सक्नुहुन्छ। कार्यक्रम the lifestyle so सुन्दै हुनुहुन्छ, म प्रियङ्काको साथमा। सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र यसपछि म आउनेछु गायक सन्तोष लामासँग उहाँको लाइफस्टाइलको बारेमा गरिएको कुराकानी लिएर। ब्रेक पछाडि पुनः स्वागत गर्न चाहन्छु। म प्रियङ्का तपाईँको साथमा छु। कार्यक्रम the lifestyle so सुन्दै हुनुहुन्छ। उहाँले कार्यक्रम the lifestyle सोमा उहाँको लाइफस्टाइलको बारेमा केही कुराहरू सेयर गर्नुहुनेछ। नेपाली साङ्गीतिक जगतमा बटुवा, मायालु, त्यसैगरी कसले सुरुवात गर्यो होला, एउटा गाउँ, सयौं चोट जस्ता थुप्रै 200 भन्दा बढी गीत पस्किसक्नु भएको छ भने 3वटा सोलो एल्बम पनि दिइसक्नु भएको छ। 2007मा भएको नेपाली तारा सिजन 2 को विजेता गायक सन्तोष लामाजी आज हाम्रो साथमा हुनुहुन्छ। सन्तोषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much Priyanka.
अहिले सन्तोषजी के केमा इङ्गेज हुनुहुन्छ?
अहिले म्युजिकल्ली चाहिँ म मेरो फोर्थ एल्बमको प्रिपरेसन गर्दैछु। त्यसको दुईवटा भिडियो रेडी टु रिलिज कन्डिसनमा छ, त्यही भएर चाँडै रिलिज गर्छु होला।
हजुर,
त्यो बाहेक अरू चाहिँ विभिन्न कलेक्सन एल्बमहरूको, फिल्महरूको रेकर्डिङहरूको आइरहेछ, रेकर्डिङको क्रममा छ पाइपलाइनमा, त्यसको लागि पनि प्रिपरेसन गरिरहेको छु।
बिसाइड म्युजिक अरू केही कुरामा पनि इङ्गेज हुनुहुन्छ यहाँ?
अहिलेसम्म छैन, तर प्लानिङ चाहिँ छ।
तपाईँको दिनचर्या कसरी सुरुवात हुन्छ त? डेली रुटिन कस्तो हुन्छ?
अहिले चाहिँ लेटली चाहिँ अलिकति जस रेगुलर हुन सकेको छैन जसरी म बिताउँथेँ। नत्र नर्मली चाहिँ म बिहान 6, 6:30 भित्र उठिसक्छु, जिम जान्छु, जिम गएर त्यहाँ 2-3 घन्टा बिताएर फर्किन्छु अनि म रियाज गर्छु। रियाज गरिसकेपछि खाना खाने टाइम हुन्छ बिहानको। अब हाम्रोमा चाहिँ नर्मली ब्रेकफास्ट खाने अनि लन्च खाने, डिनर खाने भन्दा पनि बिहानको खाना बेलुका खाना भन्ने हुन्छ नि त होइन। अनि त्यसरी बिहानको खाना खाइसकेपछि अब मेरो कामहरू हुन्छ, कामहरूमा जान्छु अनि फर्केर अब लेट नाइट त्यति म बाहिर हुँदिनँ। बेलुका जस्ट टाइममै घर आएर खानासाना खाएर टाइममै सुत्ने गर्थेँ। पछिल्लो समय अब 2-3 महिना चाहिँ त्यो कन्टिन्यू हुन पाएको छैन, तर अब सुन म फेरि त्यही डेली रुटिनमा फर्किन्छु होला।
सो अघि नै यहाँले भनिसक्नु भएको छ फिटनेसको लागि चाहिँ जिम जान्छु भनेर होइन।
हजुर हजुर।
फिटनेस सँगसँगै फुडिङ पनि आउँछ। What kind of food do you prefer eating?
Food त सकेसम्म चाहिँ अब जिम जाँदा पनि नजाँदा पनि म अरूलाई पनि सजेस्ट गर्ने मान्छे हुन चाहिँ फुडमा चाहिँ एकदमै हुन्छ नि कन्सियस हुनुपर्छ भनेर सकेसम्म म फ्राइड खानेकुराहरू अभोइड गर्छु सकेसम्म फ्राइड होइन। स्पेसली धेरै गुलियोहरू पनि नखाउँ भन्छु म होइन। अनि म मिल्क टी खाँदिनँ सकेसम्म। अब कस्तो छ भने तपाईँको कसैले बनाएर ल्याइसक्यो भने चाहिँ अब त्यो बिचरा खेर जान्छ भन्ने हिसाबले मात्र खाइदिन्छु होइन, नत्र चाहिँ मिल्क टी अभोइड गर्छु म।
हजुर।
त्यही हो, फ्याट अनि टु मच कार्बोहाइड्रेट्स। बेलुकाको टाइममा चाहिँ सकेसम्म राइस नै नखाने होइन, खायो भने पनि थोरै खाने गर्छु। अनि सकेसम्म भेजिटेबल्स धेरै खाने, मिटलाई कम प्रायोरिटी दिने, त्यसरी अगाडि बढिरहेको छु म।
तपाईँलाई एकदम मनपर्ने खानेकुरा के हो?
मेरो घरमा चाहिँ काउलीको तरकारी कहिले पनि टुट्दैन। काउली र साग प्रायः जहिले पनि हुन्छ। रायोको तोरीको साग प्रायः जहिले पनि बिहानको खानामा पनि बेलुका खानामा पनि हुन्छ। अनि नर्मली मलाई चिकन मनपर्छ होइन, त्यही हो। अब जङ्क फुडहरू सकेसम्म अभोइड गर्ने भए भएर यही नै मनपर्छ भन्न त भन्न गाह्रो छ।
सपिङमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ र कस्तो कस्तो खालको चिजहरू चाहिँ तपाईँ बढी किनमेल गर्नुहुन्छ?
म एकदमै rarely I prefer to go shopping, किनभने नर्मली केटा मान्छेहरू एकदमै सपिङ रेगुलरली गरिराख्ने अलि हुँदैन।
तर कोही कोही त हुन्छ।
म पनि त्यो नर्मल केटा मान्छेहरूमै पर्छ होला सायद, किनभने मैले सपिङको लागि प्रिफर गर्ने भनेको चाहिँ if I have video shoot or if I have to go abroad प्रोग्रामको लागि जानुपर्ने भयो, यो दुई बेलामा किन्छु र त्यो टु ओकेजन्समा किनेको लुगाहरू नै म हुन्छ नि पुर्याइरहेको हुन्छु त्यसले नै।
सन्तोषजी, तपाईँ यति बिजी हुनुहुन्छ, तपाईँको काम घर पनि छ अनि engage in many other activities होइन, आफ्नो वर्क लाइफ ब्यालेन्स कसरी गर्नुहुन्छ?
हजुर। Work is work, family is family. म चाहिँ त्यो हिसाबले लिन्छु। वर्कको टेन्सनहरूदेखि लिएर टाइमहरू सर्टन हुन्छन्, त्यो चाहिँ फ्यामिलीमा सकेसम्म हुन्छ नि मिक्सअप गर्दिनँ म। फ्यामिलीलाई दिनुपर्ने टाइम चाहिँ कम्प्लिटली फ्यामिलीलाई मात्रै हुन्छ। त्यो हिसाबले गर्दा अहिलेसम्म चाहिँ ब्यालेन्स नै छ, सकेसम्म ब्यालेन्स गरिरहेको छु मैले। So my family is happy, मैले एकदम सफिसियन्ट टाइम नै दिएको छु जस्तो लाग्छ। र वर्कको टाइममा वर्क गर्नुपर्छ, फ्यामिलीलाई दिनुपर्ने टाइममा चाहिँ फ्यामिलीलाई मात्रै दिनुपर्छ जस्तो लाग्छ। कतिपय मान्छेहरू चाहिँ होइन काम भएर मलाई के को घर परिवार, पहिला काममा फोकस हुनुपर्छ भनेर भन्नुहुन्छ नि। एक हिसाबले उहाँको फिलोसफीमा ठिक होला, तर म चाहिँ फ्यामिली कम्स फर्स्ट भन्छु।
यहाँको लाइफमा अहिलेसम्मको सबैभन्दा ठुलो struggle, the biggest struggle that you have done?
हजुर। Struggle त it's never ending process, कहिले पनि सकिँदैन स्ट्रगल मान्छेको। अब म चाहिँ हुन्छ नि प्रोफेसनली सिङ्गरको रूपमा आउन चाहन्थेँ, अनि त्यसको लागि मैले अब देशभरि हुने जति पनि सिङ्गिङ कम्पिटिसन थियो सबै नै मा पार्टिसिपेट गरेँ मैले। भनेपछि that was a big struggle for me. Nepali Tara भइसकेपछि चाहिँ प्रोफेसनली नै सिङ्गिङमा आएँ भनेपछि एक हिसाबले ल अब चाहिँ स्ट्रगल सक्यो है भन्ने जस्तो मात्र भएको थियो। धेरै स्ट्रगल चाहिँ अझै बाँकी रहेछ, I'm still struggling भनौँ न।
कुन कुन ठाउँमा चाहिँ प्रायः जसो तपाईँ गइरहनुहुन्छ?
अब हजुर,
सपिङ मल्स हुनसक्छ, रेस्टुरेन्ट हुनसक्छ, or some parts of Nepal हुनसक्छ होइन, काठमाडौँको कुनै ठाउँ हुनसक्छ।
म यस्तो छ, म एक्लै हुँदाखेरि if I have spare time म चाहिँ एक्लै कहिलेकाहीँ चाहिँ मलाई एक्लै बस्न पनि मनपर्छ र त्यो टाइम प्राय हुन्छ मसँग होइन। त्यो भएको बेलामा चाहिँ म कफी सप्समा गएर बस्छु एक्लै। दुई तिनवटा प्लेसेस छ, त्यो नभनिहालौँ होइन, दुई तिनवटा प्लेसेस छ जहाँ चाहिँ I feel very good. त्यहाँ बसेर कफी पिउँदै केही सोच्न होस् अथवा इन्टरनेट सर्फ गर्न होस् अथवा हुन्छ नि केही कुराहरू एक्लोपनले कहिलेकाहीँ सलिट्युडले चाहिँ मान्छेलाई धेरै कुरा ज्ञान पनि दिन्छ जस्तो लाग्छ मलाई। त्यसरी बस्छु। दुई तिनवटा प्लेसेस छ काठमाडौँमै। काठमाडौँ बाहिर जाँदा मनपर्ने चाहिँ मलाई धम्पुस एकदमै मनपर्छ। That's very beautiful place, एकदमै मनपर्छ मलाई Dhampus. I love to go there.
तपाईँसँग जुन बेला पनि भइरहने सामान के हो, जस्तै ग्याजेट्स ओर एनिथिङ
पहिले नछुने होइन, नभए नभने अहिले त बाँच्दिनँ कि जस्तो पनि लाग्छ। Phone, mobile phone.
Mobile phone. Despite of that,
Despite of that मसँग चस्मा हुन्छ प्राय होइन। युजली म त वालेट पनि बोक्दिनँ खासमा त।
हुन त डिफाइन गरेर सकिँदैन। So if you need to define and say something about life, के भन्न खोज्नुहुन्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने लाइफ भनेको तपाईँ कुन स्टेट अफ माइन्डमा हुनुहुन्छ त्यो नै हो जस्तो लाग्छ। किनभने ह्याप्पी स्टेट अफ माइन्डमा हुनुहुन्छ भने तपाईँलाई जीवन स्वर्ग जस्तो लाग्छ, क्या खुसी, वा जिन्दगी भनेको फुल हो, जिन्दगी भनेको चन्द्रमा हो, जिन्दगी भनेको के हो, त्यो राम्रो कुराहरू मात्र माइन्डमा आउँछ। तर when you are sad होइन, कहिलेकाहीँ दुःखी भएर बसिरहेको अवस्थामा छ भने चाहिँ जिन्दगी के हो भन्नु भन्यो भने जिन्दगी भनेको दुःख हो, जिन्दगी भनेको यो हो त्यो भनेर खास दुःखको कुराहरू मात्र आउँछ। त्यही भएर मलाई चाहिँ जिन्दगी भनेको स्टेट अफ माइन्ड हो, तपाईँ कस्तो बनाउन चाहनुहुन्छ तपाईँको जिन्दगीलाई।
Thank you so much for coming. Lifestyle सोको लागि तपाईँले समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद प्रियङ्काजी। बिसाइड म्युजिकल इन्टरभ्यू यस्तो पनि कहिलेकाहीँ रमाइलो हुन्छ र मेरो श्रोताहरूलाई मेरो लाइफस्टाइल र केही कुराहरू जुन चाहिँ म्युजिकल इन्टरभ्युजमा हुँदैन त्यो बताउन पाएकोमा खुसी लागेको छ। Thank you so much.
श्रोता, उहाँ हुनुहुन्थ्यो गायक सन्तोष लामा र उहाँको यो अन्तर्वार्ताको साथसाथै आजको कार्यक्रम the lifestyle सोबाट म प्रियङ्काले पनि बिदा माग्ने बेला भइसकेको छ। लास्टमा would like to say love life, live life and be always happy with life. Goodbye.